राधेश्याम, जय श्री राम। आज एउटा ऐतिहासिक दिन पनि हो। अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठाको दिन। अब यहाँ एकजना हाम्रा अत्यन्त प्रिय आदरणीय व्यक्ति, जससँग मैले माध्यमिक शिक्षामा जसलाई मैले सहपाठीको रूपमा पनि प्राप्त गरेँ, उहाँ अत्यन्त सरल मिलनसारको र मलाई अति नै माया गर्नुहुन्थ्यो। उहाँ यस धरतीबाट बिदा हुनुभएको पनि आज 45 दिन भइसकेछ। हेर्दा हेर्दै समय बित्छ। शङ्कराचार्यको चर्पट पञ्जरीका स्तोत्रमा भनेको छ, दिनमपि रजनी सायं प्रातः शिशिर वसन्तौ पुनरायात काल क्रीडति गच्छति आयु तदपि न मुञ्चति आशा वायु। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमति। हे मूढमति मनुष्य, जीव भनौँ मानव भनौँ, व्यापक अर्थमा जीव भने पनि भयो। दिनमपि रजनी, दिन पनि जान्छ, रात्रि पनि जान्छ, सायंकाल आउँछ, प्रातःकाल आउँछ। दिनमपि रजनी सायं प्रातः शिशिर वसन्तौ पुनरायात। शिशिर ऋतु वसन्त ऋतु पनि पुनः पुनः आइरहन्छन्, बारम्बार आइरहन्छन्। काल क्रीडति गच्छति आयु, यसरी हेर्दै जाँदा समय खेल्छ, समयले क्रीडा गर्छ। काल क्रीडति, समयले खेलिरहेको हुन्छ, क्रीडा गरिरहेको हुन्छ कालले, मान्छेको आयु गइरहेको हुन्छ। काल क्रीडति गच्छति आयु तदपि न मुञ्चति आशा वायु, तैपनि त्यो आशारूपी जुन यो त्यान्द्रो हो मान्छेको आशा तृष्णा कहिले पनि हराउँदैन, कहिले फुर्सदै हुँदैन उसलाई। बाँचुन्जेल कहिले फुर्सद हुँदैन, न तीर्थ जाने फुर्सद हुन्छ, न घुम्ने फुर्सद हुन्छ, न आफ्नो राष्ट्रका विभिन्न भौगोलिक विशेषता भएका क्षेत्रहरू प्रदेशहरूको भ्रमण गर्ने अवसर हुन्छ, कहिले फुर्सदै हुँदैन। अनि फुर्सद नहुँदा नहुँदै फेरि यो धरती छोड्ने पनि फुर्सद नहुने हो कि जस्तो हुन जान्छ। तर त्यो दिन आइसकेपछि एकछिन पनि, एक मिनट पनि बस्नु पाइँदैन, एक सेकेन्ड पनि बस्नु पाइँदैन। यो मान्छेको शरीर नाशवान छ। श्रीमद् भागवत महापुराणमा भनेको छ, दुर्लभो मानसो देहो देही नाम क्षणभङ्गुरम तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। यो मनुष्य शरीर दुर्लभ छ र शरीर नाशवान छ, क्षणभङ्गुर छ। जीवन पनि दुर्लभ छ। मनुष्यको चोला पनि भन्छौँ हामीले। मनुष्य जीवन पाउनु पनि दुर्लभ छ। ठुलो धेरै वर्षको तपस्याले अनेकौँ जन्ममा घुम्दै घुम्दै जुनी घुम्दै घुम्दै आएर मनुष्य हुन्छ। मनुष्य सबभन्दा चेतनशील प्राणी हो र यस्तो दुर्लभ जन्म पाएको अवस्थामा उसको चेतनाले राम्रो काम गर्यो भने ऊ अमर पनि हुन्छ र उसले मोक्ष पनि प्राप्त गर्छ, मानवको सेवा गर्न पाउँछ। यदि अब यस्तो फेरि शरीर कस्तो छ भने क्षणभङ्गुर छ, नाशवान छ, अहिले हो कि भोलि हो केही ठेगानै छैन। देही नाम क्षणभङ्गुरम तत्रापि दुर्लभम भन्ने अझ कठिन के छ भन्दाखेरि भगवानको दर्शन पाउनु। वैकुण्ठ प्रिय दर्शनम भन्छ। वैकुण्ठ भनेपछि वैकुण्ठ पाउन पनि गाह्रो छ भन्ने सेन्समा पनि लाग्न सक्छ, तर वैकुण्ठ भन्ने भगवानको नाम पनि हो, विष्णुको नाम पनि। वैकुण्ठ नामबाट भगवान विष्णुले वैकुण्ठ लोकको निर्माण गर्नुभयो भनेर पनि पुराणमा चर्चा गरेको छ। र यस्तो शङ्कराचार्य, आद्य जगद्गुरु शङ्कराचार्यको महावाणी छ, यो गीति छन्दमा छ र यसै छन्दलाई अनुकरण गरेर नेपालमा हरिकीर्तनको परम्परा स्थापित गर्ने गौतम परिवारले गीति छन्दमा नेपाली समाजलाई भागवत कुञ्ज पनि दिएको छ, रामायण कुञ्ज पनि दिएको छ, गीता कुञ्ज पनि दिएको छ। यी सबै गीति छन्दमा छन्। र अब जस्तै उदाहरणको लागि किन जन्म्यो श्री भगवान कृष्ण, लीला पनि सब आज्ञा होस्, धाम गएपछि धर्म कहाँ गो, रूप लियो कति आज्ञा होस्। खाँदा सुत्दा बस्दा उठ्दा जे गर्दा पनि मग्न भई गरिरहन्थ्यो कंस प्रतीक्षा, कहिले हरि जन्मन्छ भनी। भजगो, अब यो शङ्कराचार्यको चर्पट पञ्जरीका स्तोत्रकै लयमा छ। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, दिनमपि रजनी सायं प्रातः शिशिर वसन्तौ पुनरायात। खाँदा सुत्दा बस्दा उठ्दा जे गर्दा पनि मग्न भई, छन्द मिल्दोजुल्दो छ। र यो चर्पट पञ्जरीका स्तोत्र अत्यन्त सानो छ, आकारको दृष्टिले सानो छ, तर यसमा पुरा वेदान्त दर्शन छ। यसका अन्य श्लोकहरू पनि छन्। कस्त्वं कोहं कुत आयात कामे जननी को मे तात, इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारं, भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। कस्त्वं कोहं कुत आयात कामे जननी को मे तात, तिमी को हौ, म को हुँ, कस्त्वं कोहं कुत आयात कहाँबाट आएको हो, कामे जननी मेरी आमा को हो, को मे तात मेरो बाउ को हो, को बाउ बनेर आयो, को आमा बनेर आयो। कस्त्वं कोहं कुत आयात कामे जननी को मे तात, इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारं। यो सम्पूर्ण विश्व स्वप्न तुल्य छ र यो कुरालाई हामीले जान्नुपर्छ, मनन गर्नुपर्छ। यो कुरालाई मनन गर्ने भने सम्पूर्ण इति परिभावय सर्वमसारं, सम्पूर्ण कुरा निस्सार छ। र अब यस्तो खालको चर्पट पञ्जरीका स्तोत्र छ। यसमा चाहिँ अरू कुराहरू पनि धेरै छन् र एउटा बडा रोचक, एउटा चाहिँ अत्यन्त मार्मिक प्रसङ्ग छ। यावज्जीवो निवसति देहे, यावज्जीवो निवसति देहे कुशलं तावत् पृच्छति गेहे। गतवती वायौ देहा पाए भार्या बिभ्यति तस्मिन् काये। अब जबसम्म शरीरमा जीव रहन्छ, चेतना रहन्छ, तबसम्म सबैले घरमा सोध्छन्, सन्चै छ भन्छन् बन्धुबान्धवहरूले, के छ तिम्रो घरमा, ठिक छ, सन्चै छ, सन्चै हुनुहुन्छ आफ्नो ऊ अनुसार। बाउलाई सोद्धा सन्चै होइबक्सिन्छ पनि भन्छन्, आदर गर्छन् गुरुलाई सोद्धा। त्यसपछि सन्चो बिसन्चोको कुरा हुन्छ। त्यो कहिलेसम्म? शरीरमा जीव रहँदासम्म, चेतन शरीरमा रहँदासम्म, चेतन शक्ति रहँदासम्म। यावत् जीवो निवसति देहे कुशलं तावत् पृच्छति गेहे गतवती वायौ देहा पाए। जब शरीर जान्छ, शरीरमा चेतना जान्छ, उडेर जान्छ, त्यतिखेर जीव गइसकेपछि त्यही शरीरसँग आफ्नी प्रियतमा भार्या, आफ्नी पत्नी पनि डराउँछिन्। ल त्यसलाई चाहिँ नि त्यो मुर्दा भन्छ र त्यसलाई चाहिँ नि शरीरलाई ढाकिन्छ वस्त्रद्वारा, अरूलाई डराउन दिने खालको आकृति हुन्छ। यस्तो छ। कोही त डराउँछन्, झस्किन्छन् पनि। र त्यस्तै तरिकाले कसै कसैले आफ्ना मातापिताको पनि राम्रो उद्गार वाणीहरू जुन रेकर्ड हुन्छ त्यो रेकर्ड गरेको पनि सुन्न सक्दैनन्, नसकेको हो कि अब मरिसकेकाको के सुन्ने भनेर हो कि, राम्रा राम्रा कुरा किन नहुन् तर सुन्न त्यति सुन्ने गर्दैनन्। यो विचित्र छ। र त्यसैले यो संसार झुटो छ, रित्तो सपना जस्तै हो। र यसै सन्दर्भमा श्रीमद् भागवतको दशम स्कन्धको 87औं अध्यायमा वेदस्तुति छ। वेदस्तुति भागवतमा सबभन्दा अप्ठ्यारो, अप्ठ्यारो भन्दा पनि स्तरीय भनौँ न, स्तरीय भाषामा छ। हुन त भागवत सबै स्ट्यान्डर्डको छ, पुराणको श्रेष्ठ पुराण चूडामणिका रूपमा रहेको छ, गायत्री मन्त्रमय छ, वेदान्त दर्शनको व्याख्याको रूपमा छ। त्यति हुँदा हुँदै पनि ब्रह्मस्तुति पनि त्यस्तै कठिन छ। हिजोको कुरा हो, द्रोण सुवेदी भन्ने एकजना व्यक्ति हुनुहुन्छ, निम्बार्क वैष्णव। उहाँले चाहिँ नि वेदस्तुति अप्ठ्यारो छ भन्नुभयो, ब्रह्मस्तुति अप्ठ्यारो छ भन्नुभयो। ब्रह्मस्तुतिको केही श्लोक पनि पढ्नु भएको थियो। वेदमा आचार्य गरेको, शुक्ल यजुर्वेदमा आचार्य गरेको, नेपालीमा एमए गरेको, अहिले चाहिँ नि एउटा विद्यालय चलाइरहनु भएको छ, गुरुकुल विद्यालय चलाउनु भएको छ, त्यहाँ अध्यापन गर्नुहुन्छ। उहाँले भन्नुभएको थियो, उहाँ वेदको चाहिँ नि विशिष्ट अनुभव गरेको व्यक्ति हुनुहुन्छ र साथै उहाँको भागवत वाचनलाई हामीले युट्युबमा पनि हेर्न सक्दछौँ। मैले हेरिसकेको पनि छु, धेरै ठाउँमा भागवत वाचन गरिसक्नु भएको छ। उहाँले पनि त्यो कुरा गर्नुभएको थियो र मेरो अनुभवमा पनि वेदस्तुति भागवतमा सबभन्दा अप्ठ्यारो, एकदम रहस्यात्मक, गूढ रहस्य भएको छ र एउटा श्लोकमै सबै विश्व ब्रह्माण्ड अटेको जस्तो अनुभव हुन्छ। जस्तै एउटा श्लोक छ, यो प्रकृति पुरुष अजन्मा हुन्, प्रकृति र पुरुषका मातापिता को हुन् भन्ने कुरा अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन। हामीले ईश्वर भन्छौँ, ब्रह्म भन्छौँ, ईश्वरले बनायो भन्छौँ, तर एक्ज्याक्टली को हो त भन्दाखेरि केही थाहा छैन अहिलेसम्म। यस्तो विचित्र छ। तर प्रकृति र पुरुषको मिलन भयो भने सृष्टि हुन्छ। फेरि सृष्टिमा असङ्ख्य जीवहरू छन्। मानिसको जनसङ्ख्या मात्र विश्वमा 8 अरब पुगिसक्यो। अब मान्छेको फेरि अनुहार पनि मिल्दैन, कोही काला छन्, कोही गोरा छन्, कोही धेरै अग्ला छन्, कोही अलि पुड्का छन्, कसैका आँखा अनि गोल किसिमका हुन्छन्, बाटुलो किसिमका, कसैका अलि लाम्चो किसिमका हुन्छन्, कसैको मुखाकृति थेप्चो किसिमको हुन्छ। जस्तै ककेसियन, ककेसाइड, मङ्गोलाइड, नेग्रोइड भन्छ इङ्ग्लिसमा। विश्वको सम्पूर्ण जनसङ्ख्यालाई, मानव समूहलाई बृहत तीन भागमा बाँडेको छ, ककेसियन, मङ्गोलियन र नेग्रो भनेर, काला जातिका। अब त्यो भौगोलिक प्रदेश अनुसार विविधता हुन्छ, हावापानीको, खानपान आदिको विभिन्न प्रभावले मान्छेको चाहिँ वर्ण पनि निर्धारण हुन्छ। कोही गहुँ गोरो वर्णका छन्, नेपालीहरू धेरै गहुँ गोरो वर्णका छन् र हामी चाहिँ नि जस्ता छौँ त्यस्तै ठ्याक्क खोज्दै जाने हो भने इटलीको, पेरुको मान्छेहरू, टर्कीको मान्छेहरूसँग हाम्रो करिब करिब मिल्न जान्छ। र अब यस्तो छ, एउटा वेदस्तुतिको एउटा श्लोकमा अब यो वर्णन गरेको छ र कस्तो रे भनेदेखि मानिस जे जति चराचर प्राणी छन् यो विश्वमा, ती जीवहरू खास गरिकन मानिसले लक्षित गरे हो, किनकि चेतनशील प्राणी मानिस नै हो। र ती जीवहरू अथवा हामी मानिसहरू, हामी जीवहरू कस्तो छौँ भनेदेखि समुद्रमा पानीको थोपा जस्तै, पानीको फोका जस्तै। पानीको फोका निस्कन्छ, फेरि फुट्छ, फेरि समुद्रमा मिल्छ। जस्तो आकाशबाट पनि त्यो समुद्रको पानीलाई तापले शोषण गरेर बाष्प बन्छ, अनि बाष्प बनिसकेपछि फेरि सेलाउँछ, बादल बन्छ, अनि फेरि धरतीमै पानीको रूपमा, वृष्टिको रूपमा झर्छ। वृष्टिभन्दा हिउँ, असिना आदि सम्पूर्णलाई भन्दा वृष्टि भनिन्छ, वर्षा भन्दाखेरि पानीलाई मात्रै लिइन्छ, लिक्विडको रूपमा, तरल अवस्थाको रूपमा जुन झर्छ त्यसलाई भनिन्छ। त्यसैले समुद्रमा पानीको थोपा जस्तै हाम्रो शरीर हो, यो मनुष्य जीवन हो, जलबुद बुधवत। र अब फेरि कस्तो त भन्दाखेरि साना साना पानीका भागहरू गएर अलि ठुला भागमा मिल्छन्। जस्तै खोल्साको पानी गएर खोलामा, सानो खोलामा मिल्छ, सानो खोलाहरू गएर फेरि अलि ठुलो खोलामा मिल्छन्, ठुलो खोला गएर नदीमा मिल्छ, नदी गएर अलि ठुला नदीमा जस्तो भागीरथी, कर्णाली, गण्डकी जस्ता नदीमा मिल्छन्, कोशीमा मिल्छन्। अनि चाहिँ नि त्यसपछि गएर फेरि सबै गएर चाहिँ नि गङ्गा नदीमा मिल्छन् र गङ्गा नदी गएर फेरि बङ्गालको खाडीमा खसेको चाहिँ हामीले हेर्छौँ भूगोलमा, त्यो देखिन्छ हामीले पृथ्वीमा। जसरी साना पानीका भागहरू ठुला ठुला भागमा मिल्दै जाँदा अन्तिम लक्ष्य सबै पानीका भागहरूको के हुँदो रहेछ, मिसिँदै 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 गएर महासागरमा खस्ने। महासागरमा खसिसकेपछि त के हुने भयो, महासागर भन्छौँ हामीले, त्यहाँ त कर्णाली गण्डकी भनिँदैन, सबै त्यहीँ मिलिसकेका हुन्छ। त्यसले समुद्रमा गइसकेपछि समुद्रको अस्तित्व कायम हुन्छ, साना खोला नदीहरूको अस्तित्व त्यसैमा विलीन हुन्छ। त्यस्तै तरिकाले अर्को उदाहरण यहाँ दृष्टान्त दिएको छ वेदस्तुतिको एउटा श्लोकमा। मौरीले विभिन्न फुलहरूमा डुलेर विभिन्न फुलहरूको स्वाद लिँदै रसलाई लिएर जान्छन्, जम्मा गर्छन्, रस चुस्छन् र त्यसलाई लगेर फेरि आफ्नो चाकामा लगेर जम्मा गर्छन् र मह बन्दछ। मौरीले मह पार्छ र महको स्वाद चाखिसकेपछि सम्पूर्ण फुलका रसहरूको स्वाद त त्यसैमा विलीन भयो। मह चाख्ने मान्छेले धेरै फुलका रसहरूको स्वाद चाखिरहेको हुन्छ र मह बनिसकेपछि सम्पूर्ण फुलका रसको अस्तित्व जे जति ती रसहरू लिएर गयो मौरीले, त्यो त्यही महमा विलीन हुन्छ। महको अस्तित्व कायम भयो, रसहरूको अस्तित्व, फुलका रसको अस्तित्व त्यसैमा विलीन भयो। हो त्यस्तै तरिकाले मनुष्य पनि, हामी पनि जे जति जीव छौँ, चराचर प्राणीहरू जे जति छौँ, हामी पछि गएर प्रकृतिमै मिल्दछौँ भन्दा पनि ठिक हुने भयो। कसैले ईश्वर मान्दिनँ भन्छ भने प्रकृतिलाई त मान्नै पर्यो। अहिले चाहिँ नि यहाँ 7-8 रेक्टरको भूकम्प आओस् त सबै दौड्छन्। त्यो भगवान् नमानेले पनि राम जय श्री राम हरे राम हरे कृष्ण भन्दै उफ्रन्छन्, लौ मर्ने भयो अब भनेर चिच्याएर रुन्छन्, आपद विपद पर्छ। त्यस्तो घटनाहरू हामीले अस्ति भर्खरै केही वर्ष अघि 72 सालको वैशाख 12 गतिको भूकम्पको अनुभव गरेकै छौँ। आजको कुरा हो, मलाई चाहिँ नि कालीमाटीमा बस्दाखेरि अलि भित्र चिसो जस्तो लाग्यो, घाम देख्दाखेरि रमाइलो लाग्यो र घाममा गएर एकछिन उभियौँ भने। त्यसपछि घरहरूको अग्ला अग्ला घरहरूको त्यो चोकमा यसो घाम परेको गजब न्यानो थियो, रापिलो थियो। यसो हेर्छु माथि ठुला ठुला घरहरू छन्, गर्ल्याम गुर्लुम यही बेलामा भूकम्प आयो भने त लौ सिद्ध्याउँछ भन्ने खालको त्यो सोचाइ आयो र म त्यहाँ धेरै बेर बस्न सकिनँ र पछि फेरि भित्रै गएँ। अनि यस्तो आज फेरि चाहिँ नि आँखा जचाउनु डाक्टर कहाँ पनि गइयो, त्यहाँ चाहिँ नि 4-5 घन्टा आँखा हेर्ने नहुने, एकदम धमिलो देखिने, अहिले पनि धमिलो देखिँदैछ, बाटो नदेखिने त्यस्तो खालको भयो। र आज चाहिँ म हाम्रा सहपाठी र आदरणीय उपल्लो पुस्ताका हाम्रो चाहिँ नि पुस्ता अनुसार हजुरबा भन्ने, हामीले हजुरबा पढ्नुहुन्छ र उहाँ हजुरबालाई पनि सहपाठी बनाउन पाइयो गार्जियनको रूपमा। हामी चाहिँ पुछार हुँदै हामी चाहिँ कट्टीको बाटो उता तेर्सो बाटोमा आँप खाँदै बिस्तारै बिस्तारै हामी चाहिँ बलकोट महेन्द्र विद्या बोध हाई स्कुल त्यतिखेर भन्थ्यो, अहिले माध्यमिक विद्यालय भन्छ, अहिले त उच्च माध्यमिक विद्यालय भएको छ। त्यहाँ हामी अध्ययन गर्न जान्थ्यौँ। 9 कक्षा हामीले सँगै पढ्यौँ। उहाँ उमेरमा मभन्दा झन्डै झन्डै एक दशक अगाडिको, 9 वर्ष अगाडिको, तर पढ्न हामीले 9 कक्षा सँगै पढेका थियौँ। त्यस्तो मान्छे हेर्दाखेरि अलिक कडा मिजाजको जस्तो पनि देखिने, तर उतिखेर फेरि पलात पुलुत एकदम चाहिँ नि रियलाइज गरिहाल्ने त्यस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ 80 वर्षको उमेरमा उहाँ यो धरतीबाट बिदा हुनुभयो। 80 वर्ष भनेको जीवन त दीर्घ जीवन नै हो, तर पनि अहिले सरदर आयु पनि हाम्रो वृद्धि भएको हुनाले अहिले चाहिँ नि 85, 86, 87 वर्षसम्म, कोही 90 वर्षसम्म पनि बाँच्छन्, तर धेरैजसो 80, 85सम्म, 85, 86सम्म जान्छन्। र तर पनि 80 वर्ष भइसकेपछि जुन बेला जे पनि हुनसक्छ, हुन त अब जतिखेर नै हुनसक्छ, तर पनि सामान्यतया 80 वर्ष पुगिसकेका मान्छेहरूको त्यति भरपर्दो स्थिति हुँदो रहेनछ। यो विभिन्न स्याम्पल लिएर हेर्दाखेरि पनि त्यस्तै देखिन्छ। अलि रोगहरूले छिटो ग्रस्त पार्ने, शरीर शिथिल हुने, खाना नपच्ने, निद्रा नपर्ने, अनि कसैलाई त टेन्सन हुने, कसैलाई चाहिँ नि विस्मृति हुने, सबै कुरा बिर्सने, त्यस्ता खालको स्थितिहरू पनि आउँछन्।
कोही कोही मान्छेहरू मात्रै अब कन्सस 87-88 वर्षमा पनि बढी सजग भएका, राम्रो आफ्नो शरीरलाई राम्रो अवस्थामा राख्न सक्ने त्यस्तो खालका मान्छे हुन्छन्। जस्तै हाम्रो वरिष्ठ हाम्रो चाहिँ अग्रज बाबुहरि ज्ञवाली अहिले 87 वर्ष हुनुभयो र पनि उहाँ एकदम स्वस्थ देखिनुहुन्छ, स्वस्थ हुनुहुन्छ। जे होस्, अब यो मान्छेको आयु भनेको कुरा आयु, कर्म, विद्या, धन सम्पत्ति अनि चाहिँ नि आफ्नो छोराछोरीको कुरा, यो सबै कुरा पहिले नै लेखेर आएको हुन्छ भन्छ। यो ठिकै पनि होला, जे लेखिया छ त्यही हुन्छ भन्छ। लिखितमपि ललाटे प्रदितुङक समर्थ। निर्धारित समयमा सबैले जानुपर्छ। र हाम्रो चाहिँ नि आदरणीय रमेश बुवा र मेरो सहपाठी मित्र पनि, तर हामीले मान्यताको हिसाबले बुवा नै भन्ने हो। र उहाँ जानुभयो। उहाँका छोराहरू 4 भाइ हुनुहुन्छ। हामीले गाउँघरमा नानीबा भन्छौँ। आफूभन्दा माथिल्लो पुस्ताका, आफूभन्दा उमेर सानो भएकालाई नानीबा भन्ने चलन छ। त्यो प्रिय शब्द हो ठुलाहरूकोतिर बोलिने नानीबा। हाम्रो दिव्यदेव दाईले पनि नानीबा भन्नुहुन्थ्यो मेरो पिताजीलाई। अब ती 4 भाइ, केवल ज्ञवाली, प्रकाश ज्ञवाली अनि सन्तोष ज्ञवाली जापानमा हुनुहुन्छ उहाँ, अर्का विश्वम्भर ज्ञवाली, यी 4 भाइ छोराहरू हुनुहुन्छ। र उहाँहरूले यो पिताजीको संस्कार कर्म, दाह संस्कार त आर्यघाटमा भयो, हामी उपस्थित भयौँ। तर अरू 10 दिनको कर्म भनौँ 13 दिनसम्म गरिन्छ, 13 दिनमा उम्किन्छ, त्यो कर्म बुटवलमा गर्नुभयो। त्यसैले हामी त्यो अवस्थामा उपस्थित पनि हुन पाएनौँ र उहाँलाई हामीले केही सहयोग गर्न पनि पाएनौँ बाबुहरूलाई। र हामीले भौगोलिक कठिनाइ पर्यो यो। र आज उहाँको 45 दिन भएछ। आज पनि त्यो आँखाको उपचार गर्ने क्रममा औषधि राखिदिएर आँखा 4-5 घन्टा बन्द हुने, हेर्न नमिल्ने खालको, धमिलो देखिने, बाटो पनि राम्रोसँग भरपर्दो ढङ्गले नदेखिने खालको हुँदो रहेछ। र म चाहिँ नि उहाँहरूलाई भेट्न जान पनि सकिनँ र उहाँलाई यस्तै 13 दिनका दिन अनुकूल परेन। अब यो 45 दिनकै दिन मैले शब्द श्रद्धाञ्जली टक्र्याउँछु भन्ने मैले सोचेको थिएँ। त्यसैले मैले उहाँको लाई स्मरण गर्दै, उहाँको वैकुण्ठवासको कामना गर्दै, उहाँको दिवंगत आत्माले शान्ति पाओस् भन्ने कामना गर्दै, पशुपतिनाथ भगवानसँग प्रार्थना गर्दै उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। उहाँलाई हार्दिक श्रद्धाञ्जली। र यसका साथै मैले केही भागवतका केही दुई चारवटा श्लोक र भगवद् गीताका केही उल्लेखनीय श्लोकहरू वाचन पनि गर्दछु। र भागवतमा चतुश्लोकी भागवत भनिन्छ। भागवतको सार 4 श्लोकमा, सम्पूर्ण भागवत ज्ञानलाई 4 श्लोकमा सारका रूपमा प्रस्तुत गरिएको छ। जुन चतुश्लोकी भागवत क्षीरसागरमा जलमा शयन गरेका भगवान विष्णुले नाभि कमलमा बसेका ब्रह्मालाई उपदेश गर्नुभयो, दिनुभयो। त्यसपछि ब्रह्माले सनकादिहरूलाई दिनुभयो। सनक सनन्दन सनातन सनत कुमार, जसले चाहिँ नि अब यो उसलाई चाहिँ नि त्यो नारद र भक्तिको संवादको क्रममा आउँछ भागवत महात्म्यमा। भागवत महात्म्य पनि सुनाउनु भएको छ नारदलाई। र त्यसपछि सनकादिबाट नारदमा गयो। कहीँ ब्रह्माले नारदलाई सिधै दिनुभयो भन्ने पनि छ, कहीँ फेरि सनकादि पूर्वेशामपि पूर्वजा भन्छ सनकादिहरूलाई। उमेरको हिसाबले सधैँ 5 वर्षका हुने, तर पूर्वजका पनि पूर्वज। उहाँहरू सृष्टि कर्ममा लाग्नु भएन। पिताजी हामी त सृष्टिमा लाग्दैनौँ, सृष्टि कर्ममा लाग्दैनौँ, हामी ज्ञान मार्गमा लाग्छौँ भनेर उहाँ तपस्वी बन्नुभयो। र उहाँहरूले नारदजीलाई दिनुभयो, नारदजीले वेदव्यासलाई दिनुभयो, जुन वेदव्यासले 18 पुराण बनाउनु भयो।
र त्यो पुराणमा ती पुराणहरूमध्ये भागवत सर्वश्रेष्ठ पुराण चूडामणिका रूपमा रहेको छ, जुन हामीले सप्ताहको रूपमा प्रयोग गर्छौँ। हामीले जन्मदेखि मृत्यु पर्यन्तको अवधिमा भागवत पटक पटक हामीले भागवत प्रयोग गर्छौँ, नित्य पाठ पनि गर्छौँ। हाम्रो ठुलाखरकोमा पनि त्यो परम्परा थियो। अहिले धेरै अब आधुनिक विषय पढेर त्यो पढ्न छोडेका पनि छन्, तर हामीले पढ्नुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह अहिले पनि छ। जे होस्, केही हुँदाखेरि, घटना हुँदा एका पाठ लगाउने, शान्तिको लागि पनि, पितृहरूको संस्मरणमा पनि, पितृहरूको सम्झनामा पनि एका पाठ लगाउने, भागवत पाठ लगाउने र शान्तिको लागि निष्काम कर्मका रूपमा पनि सप्ताह यज्ञ गर्ने चलन छ। निष्काम सप्ताह यज्ञ, कुनै फलको इच्छा नराखिकन शान्तिको लागि भनेर, र विशेष फल राखेर कसैले सन्तान भएन भने सन्तान होस् भन्ने कामना गरेर, कसैले चाहिँ नि अब जागिर होस्, सुख शान्ति होस् भन्ने कामना गरेर सकाम यज्ञ पनि गर्ने गर्छन्। जसरी गरे पनि श्रद्धापूर्वक विधिपूर्वक नियममा त्रुटि नभइकन गरिन्छ भने त्यसले फल दिन्छ भनेर भागवत महात्म्यमै चर्चा गरेको छ। र कस्ता कस्ता मान्छे तर्छन् त भागवतबाट, भागवत पाठ गरेर वाचन गरेर भन्दा अब एकदम पापीहरू, धेरै धेरै कुकर्म गरेका, दुष्कर्म गरेका यस्ता मान्छेहरू पनि तर्छन् भनेर महात्मामा भनेको छ। कायेन वाचा मनसा पिपातकं नित्यं प्रकुर्वन्ति सठा हठे नये परस्य पुष्टा मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्नि दग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते भन्छ। र चतुश्लोकी भागवत प्रस्तुत गरिहालौँ। भगवानले ब्रह्मालाई पहिला दिनुभयो भनेको छ। अब यो चतुश्लोकी भागवत श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको नवौँ अध्यायमा छ र यो यस्तो छ यसको रूप। ज्ञानं परमगुह्यं मे यद्विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया यावानहं यथा भावो यद्रूप गुणकर्मक तथैव तत्विज्ञानमस्तु ते मदनुग्रहात्। अहमेवासमेवाग्रे नान्यद्यत् सदसत्परं पश्चादहं यदेतच्च योऽवशिष्येत सोऽस्म्यहं। ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु चावचेषु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्जिज्ञासुनात्मन अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। यसरी चार श्लोकमा सम्पूर्ण भागवतको अर्थ के अरे भागवत ज्ञान दिएको छ। र त्यसपछि भागवतको प्रारम्भ गायत्री मन्त्रबाट भयो। सत्यं परम धीमहि जन्माद्यस्य यतो न्वयादितरतश्चार्थे स्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजोवारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अब यो धीमहि गायत्री मन्त्रको यहाँ चाहिँ नि आयो सन्देश। त्यसपछि अन्ततिरको श्लोक पनि यस्तै छन्दमा, यही शार्दुल विक्रीडित छन्दमा छ, जुन छन्दमा आदिकवि भानुभक्तले रामायण लेख्नुभयो। घर घरमा प्रसिद्ध छ, हिमालदेखि तराईसम्म पढिन्छ यो। र कस्मै यही छन्दमा छ अन्ततिरको श्लोक। कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवद्राताय कारुण्यत तच्छुद्धं विमलं विशोकममितं सत्यं परं धीमहि। तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। यहाँ पनि सत्यं परं धीमहि आयो। सुरु पनि गायत्री मन्त्रबाट, अन्त पनि गायत्री मन्त्रबाट। र जन्माद्यस्य यतः भनेर श्रीमद् भागवत महापुराण वेदान्त दर्शनको भाष्य अर्थात् विस्तृत व्याख्या हो भनिन्छ, त्यसलाई भाष्य भनिन्छ वैज्ञानिक अर्थमा। अनि वेदान्त दर्शनको पहिलो सूत्रमा अथातो ब्रह्म जिज्ञासा भनेको छ। अब ब्रह्म विषयक चिन्तन सुरु हुन्छ भनिन्छ। कस्तो हो ब्रह्म, स्थूल हो कि सूक्ष्म हो कि निर्गुण निराकार हो कि सगुण साकार हो कि आदि कुराहरू आउँछ। त्यसपछि दोस्रो सूत्रमा अथातो ब्रह्म जिज्ञासा भनेको छ। अब ब्रह्म विषयक के अरे दोस्रो सूत्रमा दोस्रो सूत्रमा जन्माद्यस्य यतः भनेको छ, जसबाट जन्म सृष्टि स्थिति, जन्म सृष्टि र पालन, जन्म सृष्टि र संहार। जन्म भन्नु र सृष्टि भन्नु त एउटै कुरा भयो, म करेक्सन गर्छु। जन्म भन्नु सृष्टि भन्नु त एउटै कुरा भयो, सिर्जना भयो। त्यसपछि स्थिति अथवा पालन, जन्म स्थिति प्रलय, पालनको कुरा आयो, त्यसलाई स्थिति पनि भनिन्छ। र पालन पछि त फेरि संहार पनि गर्नु पर्यो। र अब यो जन्म स्थिति र प्रलय सम्बन्धी घटनाहरू जसबाट सम्पादित हुन्छन् त्यही नै ब्रह्म हो भनेर जन्माद्यस्य यतः भनेर यसबाट चाहिँ भागवत सुरु भयो। र अब वेदान्त दर्शनको भाष्य भन्ने कारण त्यही हो। त्यो दोस्रो वेदान्त दर्शनको ठ्याक्कै दोस्रो सूत्रबाट श्रीमद् भागवत महापुराण सुरु भएको छ। र अब यसले सबैलाई जोडेको छ, शैव, शाक्त, वैष्णव। वैष्णवको त यद वैष्णवानाम धनम भनेकै छ, वैष्णवको त प्रिय धन, प्यारो धन भन्छ। जुनसुकै सम्प्रदायको भए पनि वैष्णवले भागवतलाई सर्वस्व मान्दछन्। र अरूले पनि वैष्णव भन्दाखेरि झस्किने खालका, अलि डराउने खालका मान्छे पनि हुन्छन्, तर तिनीहरूले पनि फेरि भागवतलाई त मान्दछन्। फेरि भागवतलाई मान्नु भनेको वैष्णवकै नजिकमा जानु हो। सबभन्दा ठुलो वैष्णव शिव, पहिलो वैष्णव शिव हुनुहुन्थ्यो। अनि वैष्णवानाम यथाशम्भु भनेर भागवतमा पनि भनेको छ। र यस्तो छ भागवतको महिमा। यसको चतुश्लोकी मात्रै, चार श्लोक मात्रै मैले उच्चारण गरेँ, त्यसपछि गीताका दुई चार श्लोक उच्चारण गरौँ। खास गरिकन दोस्रो अध्याय भगवद् गीतामा साङ्ख्य योग छ। साङ्ख्य योगको सम्बन्धी प्रसङ्गमा केही श्लोकहरू यस अवस्थामा व्यक्त गर्न सकिने श्लोकहरू छन्। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। अच्छेद्योय मदाह्योय मक्लेद्यो स्वस्य एव च नित्य सर्वगतस्थाणु रचलोऽयं सनातन। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। अब गीताका यी श्लोकहरू यस अवस्थामा प्राय पढ्ने गरिन्छ। र यो सम्पूर्ण भगवद् गीताले कर्म सिकाउँछ, कर्म भक्ति ज्ञान सबै छ, तर कर्म डोमिनेन्ट छ यसमा। र यति यिनै शब्दका साथ फेरि हाम्रो रमेश ज्ञवाली हाम्रा मान्यवर बुवालाई हार्दिक श्रद्धाञ्जली। उहाँको आत्माले शान्ति पाओस्। जय जय श्री राम, जय जय श्री कृष्ण, राधे श्याम।